कुलिङ पिरियडका विषयमा मुख्यसचिव टेकनारायण अर्यालको नेतृत्वमा त्यो विधेयकको ड्राफ्टमाथि छेडखानी भयो भन्ने आरोप
अब त्यसैमा लिएर तपाईँको अनावश्यक समय खर्चियो,
अनावश्यक भन्नु चाहिँ त्यसलाई, किनकि तपाईँहरू सभामुखका प्रधानमन्त्रीका नेताहरूको घर दैलोमा तपाईँहरू देउसी भैलो खेल्नुभयो भन्ने त कुराहरू त आइरहेको थियो।
अनावश्यक हो त्यो समय। सुन्नुहोस् महोदय, यसलाई क्लियर गर्नुपर्छ। होइन यस्तो सुन्नुहोस् न, हामी यस्ता नेताहरू यस्तो यो देउसी भैलो यस्तो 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 यो संस्कृतिलाई देउसी भैलो भन्ने चिज नबुझेको मान्छेले गर्ने विषय हो त्यो।
केही सचिवहरूले मुख छोपेर सिंहदरबारमा हिँडिरहेको विषय फुटेजहरू पनि सार्वजनिक भएको थियो।
देउसी भैलोको ऐतिहासिक महत्त्व छ। सभामुखमा चाहिँ सचिवहरू मुख्य सचिव जाँदा देउसी भैलो हुन्छ।
एजेन्डा के लिएर गयो भन्ने हुन्छ नि त फेरि।
एजेन्डा के लिएर म त्यो के त्यो क्या हामीलाई कुलिङ पिरियड हटाइदिनु पऱ्यो भने हामी गएको थियौँ र निजामती सेवा ऐन छिटो ल्याउनु पऱ्यो भने गएको, छिटो ल्याइदिनु पऱ्यो भने भएको, अनि ट्रान्सपेरेन्ट हिसाबमा गएको नि, नत्र म त घर जान सक्थेँ नि त। सभामुखलाई म आउँदैछु भनेपछि म जान सक्थेँ।
भनेपछि त्यतिखेर केही कर्मचारीहरूले दिएको सूचनाहरू पुरै फेक गलत सूचनाहरू दिएर सञ्चार माध्यमले त्यसरी लेखे भन्ने तपाईँको आरोप।
यो 100% एकदम 100% हो। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कुलिङ पिरियड भनेको कुरा नबुझेर हो। कुलिङ पिरियड भनेको के, जहाँ जहाँ स्वार्थको द्वन्द्व हुन्छ नि, स्वार्थको द्वन्द्व भएको ठाउँमा चाहिँ तपाईँको कुलिङ पिरियड राख्नुपर्छ। एउटा निजामती कर्मचारीले चाहिँ काम गर्यो, त्यहाँबाट सेवाबाट निवृत्त भयो, भोलि राज्यले चाहेको बखत मैले चाहेर भएन नि त, सरकारले चाहनु पऱ्यो नि त मेरो सेवा लिनलाई, चाहँदैन भने ठिकै छ नि। तर हामी जस्तो म भनौँ न एकछिनको लागि फर इक्जाम्पल, कसरी त्यो त नबुझेको मान्छेले हो, तपाईँ जस्तो मान्छेले त्यस्तो भन्नै सुहाउँदैन।
तर दाइँ हाल्ने काम त तपाईँहरूले गर्नुभयो नि त फेरि।
संविधानमा चाहिँ तपाईँ संविधानमा सुन्नु सुन्नुहोस्, होइन यो त कुरा नबुझ्ने मान्छेले चलाइएको हल्ला हो क्या यो।
तपाईँ जस्तै मान्छेले यो कुराको सूचना दिएका हुनाले म जस्ता मान्छेले तपाईँमाथि प्रश्न गर्नु त वाञ्छनीय बन्छ नि त फेरि।
हामी चाहिँ हाम्रो लागि कारण बनाउने, म चाहिँ सारा निजामती कर्मचारीको चाहिँ नेतृत्व गर्ने मुख्य सचिव, हाम्रो कुरा राज्य व्यवस्था समितिले सुन्नु पर्दैन?
एक्ज्याक्टली।
सुनियो कुनै दिन? अनि के कसको लागि कारण बनाएको यो कुरा त सुन्नु पऱ्यो नि त। कुरा सुनेर त्यो कुरालाई राख्नुहुन्छ हुँदैन भनेको त उहाँहरूको अधिकारको विषय हो। अनि त्यसपछि चाहिँ आफ्नो इनइफिसियन्सी लुकाउनको लागि, सुन्नुहोस्, आफ्नो इनइफिसियन्सी लुकाउनको लागि अर्कोलाई दोष दिने। त्यो डकुमेन्टमा हाम्रो मान्छेको एसएसै छैन, काखीमा च्यापेर हिँड्ने काम भएको छ, सही गरेको छ तपाईँको चाहिँ राज्य व्यवस्था समितिको सदस्यले, संसदमा गएर सबै सांसदहरूलाई वितरण गरेको छ। अनि त्यसपछि मुख्य सचिवले अनि सचिवले अनि सहसचिवले चाहिँ तपाईँको चाहिँ चेन्ज गर्छ त्यो डकुमेन्ट। त्यसैको लागि नाटक देखाएर छानबिन आयोग गठन हो, अनि त्यसरी लम्बाउने काम हो। विधेयकको नामै कुलिङ पिरियड सम्बन्धी विधेयक भनेर मिडियामा आयो, यस्तो नचाहिने कुरा।